न बाबाले हेर्ने न मम्मीले हेर्ने, हामी त त्यत्तिकै एक्लै भए जस्तै भन्न भन्छन्, रुन्छन् बच्चाहरू पनि। अब बच्चाहरूलाई त के थाहा, सानै छन्।
नेपालबाट चाहिँ आफ्नो परिवारको लागि भनेर चाहिँ विदेशमा जाने गर्छन् र विदेशमा गइसके पछाडि आफ्नो परिवारलाई नै साँच्चै नै बिर्सिएर सायद को नेपाली बस्न सक्छ होला।
सोच्दा सोच्दा के गर्दा मरौँ भने पनि अब बच्चाहरू धेरै दुःख पाउने भए। न आफ्नै कन्ट्याक्टमा हुनुहुन्छ, कन्ट्याक्टमा आएर न केही भन्न सक्नुहुन्छ। भोलिको दिनमा केही गर्दा म मरेँ भने पनि नानीहरू त्यत्तिकै बिचल्ली पर्ने भए भन्ने जस्तो पनि लाग्छ है। अब जस्तो भए पनि, जुन अवस्थामा भए पनि धेरै खपिसकेँ मैले, 4 वर्षको भित्रमा धेरै चोटहरू सहिसकेँ। अब लास्टमा भएको छु जस्तै पनि लाग्छ। सबैको तनाव। अनि विदेशतिर जान्छु, म पनि त्यहीँ कुवेतमै जान्छु भनेर आएको है। कुवेतमा गएर बुढालाई पनि खोज्छु, कमाउन सकेपछि कमाउँछु भनेरै आएको। ऋण त 24 लाखभन्दा माथि नै छ।
त्यो नानीको उपचारको होइन त?
हजुर, नानीको उपचारको लागेको। अब तेरो बुढासँग यसरी बसेको यस्तो उस्तो सब भनेर भन्नुभएको, बच्चा पनि छ पेटमा भन्नुभएको, मैले पनि भनेको के गर्ने के गर्ने भएको छु सर। अब यति पीडाहरू सुनेर जहाँ भए पनि मेरो बुढीलाई यस्तो भइरहेछ भनेर कन्ट्याक्टमा आइदिए त राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई त। होइन, समस्यामा परेको भए पनि त सर एक न एक दिन त थाहा हुन्थ्यो होला। आज 4 वर्षसम्म थाहा नहुनु भनेको त अब अप्ठ्यारो हो नि त।
दिदी नमस्ते, हजुरको नाम?
नमस्ते, हिरावली।
हिरावली।
हजुर
तपाईँले अलिकति अब समस्या छ भनेर हामीलाई फोन गर्नुभयो, गुनासो पनि गर्नुभयो होइन?
हजुर
4 वर्ष भयो श्रीमान विदेश जानुभएको, आउनु भएन, बेपत्ता हुनुभयो, के छ अवस्था, उहाँ कहाँ हुनुहुन्छ भनेर चाहिँ अहिले खोजी गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
के हो खास भएको समस्या के हो त्यो अलिकति भनिदिनुहोस् त सुरुदेखि।
खास हाम्रो पहिला त घर त रुकुममा है, रुकुमदेखि अनि दाङमा आएको बसाइसराई गरे जस्तै त भन्नुपर्छ। अब बसाइसराई त कागज त ल्याएको होइन, दाङमा आएर अब उहाँ त पहिला साउदीमा हुनुहुन्थ्यो। अनि साउदीमा हुँदाखेरि अब उहाँको कमाइ नै भनौँ दाङमा घर किनेको। अनि घर किनेर पहिला त हामी कोठा भाडामा बसेको, कोठा भाडादेखि आएर पछि घर बनाएर घरमा बसेको। अनि घर बनाएको लगभग 4 महिनापछि मेरो नानी बिरामी भयो। नानी 12 वर्षको थियो पहिलाको ठुलो नानी,
कति वर्ष अगाडिको कुरो हो यो?
अहिले 5 वर्ष।
5 वर्ष भयो।
हजुर। अनि नानी बिरामी भयो। नानी बिरामी भइसकेपछि अब त्यहीँ हाम्रो घोराईकै गोर्खा हस्पिटलदेखि मैले सुरु गरेँ नानीलाई हस्पिटलमा हिँडाल्न। गोर्खा हस्पिटलमा 2 महिना राखियो। अनि गोर्खा हस्पिटलदेखि नेपालगञ्ज पठाइयो। नेपालगञ्ज नसकेर फेरि यहीँ काठमाडौँ टिचिङमा पठाइयो। टिचिङमा पनि अब एक हप्ता त्यहाँ टिचिङमा राखेर हुँदैन, यहाँदेखि त अन्त पनि लैजानुपर्छ भन्दाखेरि मैले धेरै हस्पिटलमा डुलाएँ क्या त्यतिखेर। अनि धेरै ठाउँ धेरै ठाउँ लगेँ। अनि लगिसकेपछि पछि लास्टमा बालकान्तिमा रहेछ क्यान्सरको हस्पिटल। अनि बालकान्तिमा ल्याइयो। बालकान्तिमा ल्याएर अनि नानीलाई त्यहीँ उपचार गर्ने सुरु भयो। अनि उपचार 1 वर्षसम्म नानीलाई त्यही बालकान्तिमै राखियो। अनि त्यतिखेर पनि हराउनु भयो। 7 महिनाको मैले खोजेर भेटाएको।
श्रीमान त्यतिखेर पनि सम्पर्कमा हुनुहुन्थेन।
हजुर, त्यतिखेर पनि हस्पिटलमा अब पैसाहरू धेरै लाग्न लाग्यो, नानीलाई धेरै सिरियस बनाएर अनि धेरै च्यापिरहेछ भन्ने बेला अब जोसुकै मरे मर, मलाई मतलब छैन, आमा मरे पनि हुन्छ, नानी मरे पनि हुन्छ भन्नुभयो। अनि भनिसकेपछि पछि त्यो फोनै बन्द गरिदिनु भयो। अनि त्यतिखेर त अब साथीहरू थाहा थियो पहिले धेरै
त्यतिखेर बिरामी हुँदा, छोरी बिरामी हुँदा चाहिँ पैसा पठाइदिनु हुन्थेन उहाँले?
पठाउनु भएको थिएन, पछि पठाउनु भयो त्योभन्दा पछि त। अनि त्यहाँदेखि मैले कार्दै हिँड्दै गरिरहेको थिएँ। कारेर अब मेरो भाउजूहरू हुनुहुन्थ्यो, भाउजूहरूले सपोर्ट दिइरहनु भएको थियो। अब कारेर अब उता हराए पनि उता कारेर पुऱ्याइदिनुहुन्थ्यो अनि राखिदिने, त्यस्तो गर्दै औषधि गर्दै गराउँदै आएको। अनि पछि मेरो भिनाजुले फेसबुकमा, भिनाजु फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न, फेसबुक भन्ने पनि थाहा छैन, अब गाउँतिर मान्छे त भइयो, फेसबुक पनि नचलाउने। अनि फेसबुक चलाउने भएपछि खोज्नु भन्न भन्दाखेरि नाम के हो भन्न भन्नुभयो। अनि तिलक ओली हो भनेर भनेको। अनि तिलक ओलीमा सर्च गर्नुभएको रहेछ भिनाजुले, सर्च गर्दा अब एसिभ गर्नुभएछ फ्रेन्ड रिक्वेस्ट पठाउँदा।
तपाईँको नाम, तपाईँको श्रीमानको नाम चाहिँ तिलक ओली।
हजुर, अनि एसिभ गर्नुभएछ, गरेर अनि पछि छोरीको यो अवस्था छ भाइ, तिमी किन यस्तो गरिन हिँडिरहेछौ, के भएको छ, अनि ऊ दिनरात बौला जस्तो गरी छोरीलाई उपचार गर्दै हिँड्दै गरिरह भनिन् भन्दाखेरि भिनाजु एकदमसित रिसाउनु भएछ कि भिनाजुसित मेरो बुढा। अनि रिसाउनु भएको रहेछ, रिसाएर पछि नानीको फोटा खिचिदिनु भयो हस्पिटलमै। अनि ल हेर भाइ तिम्रो छोरी कुन अवस्थामा छ अनि के गर्छौ, या त यति मात्रै भन तिम्रो छोरी म औषधि पनि गर्दैन, अब केही पनि गर्दैन, मरोस् भनेर छोडिदेऊ, त्यही भएर त छोरी आउला यहाँसम्म यतिसम्म गरेर आउला, या त बचाइदेऊ भन्छौ भने पैसा पठाऊ तिम्रो छोरीलाई भनिन भन्नुभएको रहेछ। अनि भन्ने बेला म फेरि पैसा लिनुको लागि दाङ गएको थिएँ कि त्यति बेला भिनाजुले त्यता यतातिर गराउने बेला मेरो मम्मी पनि यहीँ हुनुहुन्थ्यो नानीसँगै। अनि पछि त्यति भइसकेपछि त हुन्छ दाइ म पठाउँछु भन्नेसम्म आउनुभएछ। झगडा गरेर भिनाजुले गाली गरिसकेपछि गाली गर्नुभयो होला, सम्झाउनु भयो होला, उताबाट पनि के के भन्नुभयो। अनि पछि त्यति गर्दा गर्दै अब कन्ट्याक्ट विहीनमै हुनुहुन्थ्यो। भिनाजुसँग कुरा गरिसकेपछि 50,000 पठाइदिनु भयो उहाँदेखि। अनि 50,000, हजुर 50,000 पठाइदिनु भयो।
तपाईँलाई?
अनि नानीलाई औषधि गर्ने भयो। अनि त्यहाँदेखि सम्पर्कमै नआउने। अनि कता कता त्यो साथीहरूलाई खोजेर साथीको बुढी साथी त्यो दाइ रोल्पाको हुनुहुँदैछ। अनि त्यो दाइलाई एकपटक यहाँ आउनु भएको थियो, घोराई चोकमा भेटिनु भएको थियो। अनि त्यो दाइको नाम भन्नुभएको थियो क्या, त्यो दाइको नाम भन्नुभएको थियो। अनि त्यो दाइको नाम भनेर अनि त्यहाँ दाइको घर कहाँ होला भनिन सोद्धाखेरि त्यो अर्को दाइले सँगै बसेको साथी, अनि त्यो दाइले त्यो दाइको घर त उता बाह्रकुनेतिर पर्छ बहिनी, त्यहाँ गएर फलानाको घर कहाँनिर छ भनेर सोध्ने भनेपछि भेटिन्छ भन्नुभयो। अनि त्यहाँ पनि गएँ, अनि सोधेँ, त्यो दाइको बुढीलाई भेटाएँ। अनि त्यहाँ चिन्नेन मैले, अब मलाई भनेपछि त तर्सेर कन्ट्याक्टमा नआउनु हुने भयो। अनि त्यहाँको दिदी
कति समयपछि तपाईँसँग कन्ट्याक्टमा आउनुभयो त्यो भन्नु न अब?
7 महिनापछि, हजुर नानी बिरामी नै छ, आउनुभयो।
7 महिनापछि आउनुभयो। त्यस पछाडि उहाँ नेपाल आउनुभयो कि भएन?
अनि भन्दैछु पछि त्यहाँदेखि त्यति भइसकेपछि त अब त्यस्तै भयो। अनि पछि कन्ट्याक्टमा ल्याएँ, कन्ट्याक्टमा ल्याइसकेपछि नानी कन्ट्याक्टमा 2-3 पटक फोन गर्नुभएको थियो। अनि नानी बित्यो कि उतातिर भूकम्पले बिचल्ली बनाएको थियो त्यति बेला। अनि नानी बित्यो, वैशाख 12 गते ठुलो भूकम्प आयो, वैशाख 29 गते दिन नानी मर्या यहीँ बालकान्ति हस्पिटलमै। अनि त्यतिखेर त अब नानीलाई लासलाई घर लैजाने कि यहीँ पशुपतिमा सेलाउने के गर्ने भन्ने भयो। अनि त्यहीँ सेलाएर जाऊ अनि नबस भन्नुभयो। अनि हजुर सम्पर्कमा आउनुभयो बल्ल बल्ल।
त्यतिखेर चाहिँ सम्पर्कमा हुनुहुन्थ्यो?
अनि पछि घर आउनु टाइम पनि भएछ के, अनि घर आउँछु भन्न लाग्नुभयो। अनि नानी बितेको लगभग त्यस्तै 1 वर्ष पुग्न लागेको थियो, त्यति बेला घर आउनुभयो। घर आउनुभयो। अनि घर आइसकेपछि अब नानीको बारेमा केही कुरा गर्नुहुन्न थियो, एकदम गाँजा खाने रक्सी खाने त्यस्तै गरेर हिँड्नुहुन्थ्यो क्या, घरमा हुँदा पनि तनाव दिइराख्ने। अनि त्यही पनि चालै गरेन। अनि पछि आफैले भन्नुभयो कुवेतमा कमाइ हुन्छ अरे नानीको आमा, अब उतैदेखि लाग्नु भएको थियो होला केटीतिर, मलाई थाहा भएन। पछि गएर पनि अब केटीसँग कुरा त गरेँ मैले। अनि मलाई त्यति आफ्नो बुढोको विश्वास, आफूलाई माया गर्नुहुन्छ, मैले पनि माया गर्छु भन्ने जस्तै लाग्थ्यो है, बुढोले यति गर्नुहुन्छ भन्ने पनि मलाई लाग्दैन थियो। अनि पछि त त्यति भयो। अनि त्यति भइसकेपछि अब यहाँ आएर पासपोर्ट रिन्यू गर्नु छ भन्नुभयो, पासपोर्टहरू सबै बनाउनु भएछ। अनि भिजा लगाएर जानुभयो, भिजा 8 महिनाको आयो कुवेतको भिजा। अनि 8 महिनाको आइसकेपछि 8 महिनामा आफू जानुभयो। नानी 8 महिना, नानी बुवा 8 महिनाको भिजा आएको 8 महिनामा उता जाने टाइममा पेटमा नानी 9 महिनाको पुगिसकेको थियो। अनि पुसको 6 गते घरदेखि हिँडिदिनु भयो। अनि माघको 24 गते म यता सुत्केरी भएँ, आफ्नो नानीको बुवा गएको 1 महिनाको। अनि त्यहाँदेखि पछि सुत्केरी भइसकेपछिसम्म पनि कन्ट्याक्टमै हुनुहुन्थ्यो, असारको पहिलो हप्तासम्म कन्ट्याक्टमै हुनुहुन्थ्यो। अनि मैले यताबाट भने साहुहरूले चापार्न लाग्यो नानीको बुवा, अब त म बजारसम्म जान सक्छु, पैसाहरू पठाउनु, साहुहरूलाई त दिनुपर्छ भनेर मैले भनेको। अनि हुन्छ म भोलि पर्सितिर तिमीलाई पैसा हालिदिएर म फोन गर्छु त भनेर भन्नुभयो। अनि त्यहाँदेखि हराउनु भएको।
भोलि पर्सिबाट फोन गर्छु, पैसा पठाउँछु भनेको श्रीमान आज कति वर्ष भयो हराउनु भएको?
हजुर, फोन गर्दै गर्नु भएन। 4 वर्षमा लागिसक्यो, पुगिसक्यो, पुसमै पुग्यो, 3 पुरा भएर 4मा गइसक्यो पुसमा।
एकचोटि
पुसदेखि यता गर्नु भएको छैन, कन्ट्याक्ट विहीनै हुनुहुन्छ।
भनेपछि अहिलेसम्म एकचोटि फोन गर्नुभएको छैन। कति छन् अहिले बच्चा बच्ची,
दुईवटा नानीहरू छ,
कसरी पालिरहनु भएको छ?
माइतीमा छन्। अब मैले त कसरी पाल्ने, म पनि अब यति पीडा भयो, साहुहरूको तनाव भयो भनेर अब कमाउन जान्छु या त मर्छु या त बाँच्छु भनेर हिँडेको घरदेखि धेरै पीडा भएर, धेरै दुःख भएर।
भन्नाले के तपाईँ चाहिँ अब काम गर्न जान्छु, आफै कमाउँछु भनेर हिँड्नु भएको?
हजुर, कमाएर अब छोरीहरूलाई पनि पाल्नुपर्छ, अब ऋण तिर्न त सकिन्छ सकिन्न भनेर हिँडेको।
ऋण चाहिँ कति जति छ तपाईँको?
ऋण त 24 लाखभन्दा माथि नै छ।
त्यो नानीको उपचारको होइन त?
हजुर, नानीको उपचारको लागेको भन्नुपर्छ।
त्यत्रो ऋण छ अहिले, श्रीमानको अत्तोपत्तो छैन।
हजुर, अत्तो पत्तो छैन अहिलेसम्म।
अब कसरी तिर्छु, कसरी तिर्ने भन्ने सोच्नु भएको छ, केही छ?
मैले त अब कसरी तिर्नु, अब आफू आएर कन्ट्याक्टमा आएर के गरेर तिर्ने, कसरी तिर्ने भनेर राम्रोसँग सल्लाह गरे पनि हुन्थ्यो। अनि पछि गएर कुवेतमा गइसकेपछि तेरो बुढा भाग्यो भनेर पनि मैले सुनेको है। अनि त्यहाँदेखि नम्बर मागेर मैले त्यो आइमाईसँग पनि कुरा गरेको। अब प्रत्यक्ष प्रमाण यही भन्न त मैले सक्दैन, कुरा उहाँले सबै भन्नुभएको। अब तेरो बुढासँग यसरी बसेको यस्तो उस्तो सब भनेर भन्नुभएको, बच्चा पनि छ पेटमा भन्नुभएको। मैले पनि भनेको ठुलो महल घर त छैन, सानो झोपडी छ, आउनु घरमै मिलेर बसौँला, भोलिको दिनमा हजुरको माइती पनि खेरेलान्, मेरो माइती पनि खेरेलान्, कसरी राख्छन् या त को के हुने भन्ने कुरा त्यतिखेरै उयो गरौँला। ऋण छ, ऋण तिर्ने पैसाहरू सल्लाह गरेर पठाउनुहुन्छ कि के के गर्नुहुन्छ भनेर मैले त्यो आइमाईलाई पनि भनिदिएको सबै कुरा।
विदेशमा गएपछि, कुवेतमा गएपछि श्रीमान चाहिँ अरू महिलासँग बस्यो कि भन्ने शङ्का छ यहाँलाई है?
हजुर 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 हजुर, त्यो त छ सर। अब उहाँले नै भन्नुपर्छ आफू आएर, या त म सत्य छु या त असत्य छु, मलाई नत्र किन त्यो नम्बर दिइयो, यति त्यो थिएन भनेपछि त्यो त मैले सिकाइदिन्छु। मलाई नम्बर दिने मान्छे, नम्बर ल्याउने मान्छे पनि घरको नजिकै हुनुहुन्छ त्यो दाइ। अनि उहाँले नै सोध्नु होला, उहाँ आफै कुरा गर्नुहुन्छ। यति मात्रै हो, मलाई सक्दो जति जहाँ भए पनि कन्ट्याक्टमा आउनु पर्यो।
जहाँ भए पनि श्रीमान कन्ट्याक्टमा आउनु पऱ्यो भन्नुहुन्छ।
हजुर हजुर, मसँग भेट्नु पर्यो, भेटेर कुरा गर्नु पर्यो। डराएर लुकेर बसेर छिपेर केही पनि हुँदैन आखिरी।
जस्तो कि मैले अलिकति यहाँनिर अलि अर्कै तरिकाले तपाईँलाई भने, जस्तै जब तपाईँको छोरी बित्नुभयो, उपचारको लागि खर्च लाग्यो होइन, अब 20-25 लाख नै तपाईँको ऋण पनि लाग्यो होइन, त्यस पछाडि चाहिँ श्रीमानले तपाईँसँग कन्ट्याक्टै राख्नु छोडिदिनु भएको त?
हजुर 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 हजुर, त्यसपछि भन्दा नि अब कुवेत गएदेखि भन्नुपर्छ, कुवेत गएको 4-5 महिनादेखि भन्नुपर्छ।
त्यो ऋणकै कारणले तपाईँलाई चाहिँ छोडिदिए हुनसक्छ कि सक्दैन, के लाग्छ तपाईँलाई?
अब उहाँको विचार मलाई त अहिले त मेरो सोचाइमा त त्यही ऋण धेरै भयो, यिनीहरू जतासुकै गए पनि जाउन्, मलाई मतलब छैन, मरे पनि बाँचे पनि भनेर नै छोड्नु भयो होला जस्तो लाग्छ है। अब
तर त्यो ऋण त तपाईँले आफ्नो खानाको लागि, आफ्नो चाहिँ मोज मस्ती गर्नको लागि ल्याउनु भएको थिएन नि त होइन?
होइन, मैले त्यस्तोमा त गरेकै होइन, मैले प्रमाणसहित भनिदिन सक्छु, भोलि प्रमाणहरू पनि देखाउन सक्छु, प्रमाण बोल्छ कतिखेर लागेको के हो भनेर। उहाँले नै आफै थाहा पाउनु भएको छ, उहाँले पनि भन्नुहुन्छ होला आएर भोलि, भन्नुपर्छ अवश्य पनि।
उहाँले कहिले त्यस्तो भन्नुभयो यो ऋण कसरी लाग्यो?
भन्नु भएन। मैले ऊ भनेको थिएँ सर, हजुरले के गर्दा भोलि मलाई यस्तो त्यस्तो गरेर लाएको ऋण हो कि भनेर सोच्नुभयो भने अप्ठ्यारो हुन्छ। नानीहरूको हस्पिटलको त्यो कागतहरू थियो नि त, सुईदेखि लिएर औषधिहरू जति छ त्यो घरमा थियो। अनि किराले खाँदो रहेछ क्या कागतहरूलाई, अनि किरा लागिरहेछ हेर्नु अहिले नै सबै एक एक टिप्पणी गरेर राख्नु भनेर भनेको थिएँ। त्यति बेला घरको मान्छे तिमी त्यस्तो नराम्रो गर्ने यताउता गर्ने भए पो विश्वास नमान्ने हो, हेर्नु पर्दैन अनि भनेर भन्नुभयो। त्यहाँपछि गएर कागतहरू गराउनु भयो उता गएर।
भनेपछि अहिलेसम्म अब तपाईँलाई त्यो ऋणले पनि ऋण लिएको साहुहरूले पनि चेपिरहेछ।
हजुर, त्यस्तो भन्ने मान्छे। हजुर हजुर, साहुहरूले पनि एकदम कि त श्रीमान निकाल र श्रीमानले छ्यानबिन गर्ने कुरा हुन्छ, नत्र भने तिमीले नै तिर्नुपर्छ भनेर दिनराति फोन गरिरहनुहुन्छ साहुहरूले पनि।
अब श्रीमान बेपत्ता हुनुहुन्छ, अब के गरेर तिर्नुहुन्छ त?
अब के गर्ने के गर्ने भएको छ सर। अब यति पीडाहरू सुनेर जहाँ भए पनि मेरो बुढीलाई यस्तो भइरहेछ भनेर कन्ट्याक्टमा आइदिए त राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई त।
श्रीमानको याद आउँछ होला नि त,
हजुर, किन नआउनु, आफ्नो श्रीमानको त याद त आइहाल्छ नि।
माया गर्नु हुँदैन थियो तपाईँलाई?
माया गर्नुहुन्थ्यो, मैले पनि गर्थेँ माया त।
तर उहाँले गरेको माया त होइन रहेछ भन्ने देखियो नि त।
हजुर, अहिले त उहाँले झुटो माया गर्नुभएको रहेछ, मैले मात्रै सत्य माया गरेर हिँडेको रहेछु जस्तो लाग्छ।
अनि नानीहरू चाहिँ कहाँ छन् त अहिले?
नानीहरू मम्मीहरूसँग छन् माथितिर। अब माइतीमा पनि कसलाई राम्रो हुन्छ र है, अर्का घरको छोरीहरू भाइको पनि बच्चाहरू छ। अब मम्मीहरूले राम्रो गरे पनि अर्काको छोरीले भाइले राम्रो गरे पनि अर्काको छोरीहरूले राम्रो गर्ने कुरा हुँदैन। बच्चाहरू कतिखेर कल झगडा केही गरे भने पनि रिसाए यस्तो भयो भने पनि आफूले सुन्नुपर्छ है फोनमा, कति नराम्रो लाग्छ। अनि अब उहाँ गएर बस्ने पनि कसरी मैले ऋण तिर्ने, कसरी बच्चाहरू पाल्ने, अब जस्तो गरी भए पनि म बाहिर हिँडेर काम गरेर भए पनि जे भए पनि बच्चाहरू पाल्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई त।
घरपट्टि चाहिँ के भन्छन् त? अब छोरा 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 आएन, छोरा पत्तो छैन, घरमा आउनु बस्नु भन्नुहुन्न?
घरपट्टि त केही भन्नुहुन्न, केही पनि सम्पर्क छैन भन्न भन्नुहुन्छ, तर घरको मान्छेलाई किन सम्पर्कमा आउनुहुन्न होला र? सम्पर्कमा त आउनुहुन्छ होला, तर मलाई भन्न नसक्नु भयो होला। अब घरको मान्छेलाई त जहाँसम्म लाग्छ पुरै थाहा छ, मलाई लुगाउनु भएको छ जस्तै लाग्छ मलाई त।
के कारण लुकाउने घरको परिवारले पनि त?
खै अब के के गरिरहनु भएको त के भएर मसँग लुकाएर पनि त्यहाँहरूले के पाउनुहुन्छ र?
तपाईँलाई चाहिँ के लाग्छ श्रीमानले अहिलेसम्म तपाईँलाई व्यवस्था गर्नु होइन, हिजोको दिन ठुलो छोरी बिरामी हुनुभन्दा अगाडि चाहिँ अलिकति राम्रै थियो सम्बन्ध होइन, ठुलो छोरी बितिसके पछाडि यो समस्या अलि बढेको हो नि, जब ऋण लाग्यो त्यस पछाडि बढेको हो नि।
हजुर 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 बिरामी भइसकेको छ।
तपाईँलाई चाहिँ के लाग्छ श्रीमानले अहिले आएर चाहिँ तपाईँलाई यसरी चाहिँ धोका दिएर बिचमै छोड्नु, दुईवटा छोरीहरू पाल्नुपर्ने छ, अब ऋण तिर्न छ लगभग 24-25 लाख रुपियाँ होइन, अब त्यो कसरी तिर्ने, तिनलाई पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, खुवाउनु पऱ्यो, हरेक कुराहरू चाहियो नि, आवश्यक पर्ने चिजहरू होइन।
हजुर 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 हजुर।
अब श्रीमानले एकाएक यसरी चाहिँ बेपत्ता भएर बस्नु अथवा उहाँलाई केही भएको हुनसक्छ कि, अथवा उहाँ कुनै समस्यामा परेर बस्नु भएको जस्तो लाग्छ, के होला?
नाइ समस्यामा परेको भए पनि सर यति भनिदिनु पर्ने, म यस्तो समस्यामा छु, मलाई यति अप्ठ्यारो भएको छ भने पनि त अब जहाँ पनि त्यहाँको एमबिसी थियो होला, यताउता सबै हुन्थ्यो होला। यस्तो पुरा माया मारेर बस्नुपर्ने त केही उ थिएन जस्तो लाग्छ मलाई त।
तपाईँको श्रीमानको फोटो छ?
श्रीमानको फोटो छ सर।
हुन्छ, एकचोटि श्रीमानको फोटो पनि देखाइदिनु, जुन हाम्रो भिडियो हेर्ने दर्शक श्रोताले पनि पक्कै पनि देख्नुभयो भने उहाँलाई सम्पर्कमा ल्याउनु हुनेछ भन्ने हामीले आशा गर्दछौँ।
हजुर।
के छ श्रीमानको नाम तपाईँको?
तिलक ओली।
तिलक ओली। अब श्रीमानको फोटो देखाएर हजुर आफैले भन्नु पऱ्यो तिलकजीलाई चाहिँ कुनै अप्ठ्यारोमा पर्नु भएको छ भने साँच्चीकै विदेशको ठाउँमा कहिलेकाहीँ नसोचेका त्यस्ता घटनाहरू पनि हुन सक्छन् जो घरसम्म नसुनाउनु पनि सक्छन् होइन।
हजुर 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 हजुर
अब जे जस्तो अवस्थामा भए पनि तपाईँलाई तपाईँको श्रीमानको चाहिँ सम्पर्क हुन परेको छ, उहाँलाई तपाईँ चाहिँ जसरी भए पनि श्रीमानलाई चाहिँ देख्न पाउनुपर्छ भनेर चाहिँ हिँडिरहनु भएको छ होइन।
हजुर हजुर
अब के भन्नुहुन्छ, साँच्चीकै यो भिडियो श्रीमानले हेरिरहनु भएको छ भने फोटोलाई देखाएर होइन, उहाँले चाहिँ अब हेर्नुभयो र तपाईँको मायालाई फेरि साँच्चीकै हो मेरो बुढी त आज पनि मलाई त्यही माया गरिरहेको रहेछ, म जानुपर्छ घर, अथवा मैले कल भयो भने फोन गर्नुपर्छ भनेर सम्झनाको लागि के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ ल?
हजुर हजुर। हजुर जस्तो अवस्थामा भए पनि, अब जुन अवस्थामा भए पनि अब एक सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु है। अब देख्ने मान्छे जहाँ जो हुनुहुन्छ उहाँहरूले पनि मलाई सम्पर्कमा गराइदिनु पनि भन्न चाहन्छु। अब सबै कुरा आफै थाहा पाउनु भएको थियो, थाहा पाउँदा थाहा पाउँदै पनि किन यसरी नै माया मारेर हिँड्नु भएको पनि भन्न चाहन्छु है।
कहिलेकाहीँ श्रीमानको फोटो हेर्नुहुन्छ?
हेर्ने हुन्छ, हेर्छु
कतिखेर हेर्नुहुन्छ?
याद आउँदाखेरि।
याद आउँदा हेर्नुहुन्छ?
हजुर।
के सम्झिनुहुन्छ त्यतिखेर?
त्यतिखेर किन माया मार्नु भएको होला, म माथि के गल्ती भयो होला र मैले के गल्ती गरेर भन्ने लाग्छ। मैले त केही गल्ती गरेको छैन भन्ने सोच्छु।
कहिले त्यस्तो कुरा गर्नुहुन्थ्यो उहाँले, म त अब अर्को बिहा गर्छु अथवा म तिमीलाई माया गर्दिनँ यस्तो
त्यस्तो भन्नुहुन्न थियो, उहाँलाई छोराको रहर थियो, मबाट छोरी छोरी थियो है। एकदम छोरा ऊ मान्नुहुन्थ्यो क्या, एकदम छोराको रहर मान्नु भएको थियो। अनि बिहाको कुरा गर्नुहुन्न थियो, त्यही यही लास्टचोटि हराउनुभन्दा अगाडि, त्यो कुवेत जानुभन्दा अगाडि भन्नुभएको थियो, एउटा बुढी आइमा बिहे गरौँला हिरा, अनि बिहे गरेपछि छोरा जन्म्यो भने उसलाई पठाइदिउँला, तिमीले पाल्नुपर्छ है भनेर भन्नुहुन्थ्यो।
त्यस्तो भन्नुहुन्थ्यो?
हजुर
भनेपछि हजुरसँग छोरी छोरी भयो भनेर चाहिँ उहाँले त्यो खालको कुरा नि गर्नुहुन्थ्यो, त्यो लाग्छ?
हजुर, त्यो पनि लाग्छ मलाई, त्यस्तो पनि लाग्छ। हजुर, त्यस्तो पनि हो भएर हो कि जस्तो पनि लाग्छ है। अब के भएर उहाँको विचार, अब के भएर कस्तो भएर के गरिरहेको छु भन्ने कुरा उहाँले थाहा पाउने कुरा हुन्छ। अनि मलाई त त्यस्तो त्यस्तो सोचाइहरू पनि जान्छ।
मान्छे 4 वर्ष भयो श्रीमानसँग तपाईँले के कस्तो छ हालखबर भनेर पनि थाहा पाउनु भएको छैन?
हजुर, अहिलेसम्म अत्तो पत्तो केही पनि छैन। मैले सोध्ने खोज्ने प्रयासहरू त फेसबुकदेखि
साथीहरू थियो होला नि उहाँलाई चिन्ने कोही गाउँका,
साथीहरूसँग पनि जतिखेर तिमीदेखि कन्ट्याक्ट विहीन भएर गएको त्यतिदेखि हामीसित पनि कन्ट्याक्ट विहीन भएर गएको भन्न भन्नुहुन्छ साथीहरूले पनि।
भनेपछि कसैसँग सम्पर्क छैन?
कसैसँग पनि नै, जतिखेरदेखि मसँग हराउनु भएको त्यतिखेरदेखि नै, त्यही दिनदेखि नै हराएको भनेर भन्नुहुन्छ।
कुनै समस्यामा परेको पनि त हुनसक्छ नि, के छ?
होइन, समस्यामा परेको भए पनि त सर एक न एक दिन त थाहा हुन्थ्यो होला। आज 4 वर्षसम्म थाहा नहुनु भनेको त अब अप्ठ्यारो हो नि त। अब खोज्छन् नि बाबा भन्दा, अब बाबाको माया त पाएनन् पाएनन् छोरीहरूले, आमा पनि यस्तो गरेर हिँड्नु परेको छ बाध्यता भएर, आमाको माया पनि नपाउँदा अनि कति गाह्रो हुन्छ होला।
छोरीहरूले खोज्दैनन्, बाबा सम्झिँदैनन्?
एकदम टुहुरा टुहुरी भएर अरूले बाबा मम्मी भन्दा पनि उनीहरूको मनहरू कति नराम्रो हुन्छ होला जस्तै लाग्छ मलाई त।
छोरीहरूको पिर पनि लाग्छ।
हजुर
घरको समस्या देख्दा अझै घरमा बस्न नसक्ने पनि मनमा त त्यो छ नि त, समस्या छ त, पीडा छ त भित्र, होइन?
हजुर हजुर।
मान्छे छोरीहरूले न बाबा पाए न आमा पाए जस्तो पनि लाग्छ।
कसैको माया पनि पाउन सकेनन् के। अब मैले पुरै बाबुआमाको माया दिउँ भने पनि अब मैले पनि दिन नसक्ने अवस्थामा आइसकेँ। अब बाबाले पनि त्यस्तो गरेर छोड्नुभयो।
छोरीहरूले हेरिरहेछन् भने
छोरीहरूले त अब अरूले बाबा भन्दा पनि मेरो मम्मीले भनेको अब कसैले मम्मी भन्दा पनि मुखलाई हेरिराख्छन् अनि बाबा भन्दा पनि अर्कै गरिन मुखमा हेर्छन्। अनि तेरो नानीहरूले भन्नुहुन्छ
छोरीहरूले भन्दैनन् मम्मी कतै नजानु आमा छोडेर भनेर?
न बाबाले हेर्ने न मम्मीले हेर्ने, हामी त त्यत्तिकै एक्लै भए जस्तै भन्न भन्छन्, रुन्छन् बच्चाहरू पनि। अब बच्चाहरूलाई त के थाहा, सानै छन्,
मम्मीले कुन के सोचेर हिँड्नु परेको छ भन्ने कुरा बच्चाहरूले बुझ्न सकेका छैन।
थाहा छैन।
किन यसरी कठोर हुनुभयो होला तिलकजी, तपाईँको श्रीमान, दुईटा छोरीहरू छन्,
खै त सर, म त केही पनि भन्न सक्दैन के भएर हुनुभयो।
अब के चाहनुहुन्छ तपाईँ? अब सधैँ रोएर यसरी एक्लै एक्लै हिँडेर छोरीहरूले पनि पीडा हुन्छ, तपाईँलाई पनि पीडा हुन्छ।
सोच्दा सोच्दा के गर्दा मरौँ भने पनि अब बच्चाहरू धेरै दुःख पाउने भए। न आफ्नै कन्ट्याक्टमा हुनुहुन्छ, कन्ट्याक्टमा आएर न केही भन्न सक्नुहुन्छ।
हजुरहरूले काठमाडौँ बस्न थाल्नु भएको कति भयो?
म लकडाउनभन्दा अघि आएको भइसक्यो होला 4-5 महिना जति त।
के कामकै सिलसिलामा आउनुभयो कि
कामको सिलसिला भन्दा पनि अब सबैको तनाव अनि विदेशतिर जान्छु, म पनि त्यहीँ कुवेतमै जान्छु भनेर आएको है। कुवेतमा गएर बुढालाई पनि खोज्छु, कमाउन सकेपछि कमाउँछु भनेरै आएको।
बुढालाई खोज्छु भनेर कुवेत जानु तपाईँलाई सोच आयो?
हजुर हजुर,
त्यति माया गर्नुहुन्छ श्रीमानलाई?
माया गरेरै त भनौँ नि।
कुवेतसम्म गयो भने पनि म मेरो श्रीमानलाई खोज्छु भन्ने त्यति सोचेर अथवा घरको ऋण धन अथवा त्यो तिर्नुपर्छ भोलि मेरो छोरछोरीको चाहिँ भविष्य बनाउनुपर्छ भनेर चाहिँ तपाईँ आफै जान कसिनुभयो।
मैले खोज्थेँ होला जस्तो लाग्छ। हजुर, आफै जान कसिएको।
के भन्छन् त घर परिवारले? नजाऊ पर्दैन, नानीहरू हेर्नु, छोरा आउँछ हामी बोलाउँछौँ भन्नुहुन्न?
अह, केही पनि भन्नुहुन्न, केही पनि भन्नुहुन्न, मरिजाउँदा अत्तो पत्तो थाहा छैन भनेर भन्नुहुन्छ।
अतोपतो थाहा छैन भन्नुहुन्छ।
हजुर।
तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ श्रीमान फेरि फर्केर आउनु होला, माया फेरि फर्केला, छोरीछोरीले आफ्नो बाउ पाउलान्,
खै यतिसम्म फोन नगर्दा यताउता केही नसोच्दा त अब उहाँले नै सोच्ने कुरा है। हामीलाई माया मार्नुभयो, अब अझै पनि कतै फर्केपछि माया गर्नुहुन्छ कि जस्तो पनि लाग्छ।
त्यो आशा त छ।
हजुर।
हुन्छ, हामी अन्तिममा छौँ। अब धेरै कुराहरू यहाँको हामीले बुझि पनि सकेका छौँ र हामी आम दर्शक श्रोतालाई पनि भन्न चाहन्छौँ र विशेष गरी यो आज अलिकति फरक भिडियो पनि छ, किनकि जो तिलक ओलीजी हुनुहुन्छ उहाँ चाहिँ कुवेतमा बस्दै आउनुभएको छ, जुन हामीले स्क्रिनमा फोटो राखेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। यदि साँच्चीकै कुवेतमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ उहाँहरूले यो स्क्रिनमा देखिएको जुन फोटो देखिएको व्यक्ति तपाईँहरूले देख्नुभयो भने कृपया हामीले हाम्रो स्क्रिनमा नम्बर राखेका छौँ, हामीलाई सम्पर्क गरिदिनु होला पनि भन्न चाहन्छौँ। उहाँको श्रीमतीले आज उहाँलाई खोजिरहनु भएको छ, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, उहाँलाई कुनै समस्यामा पो हुनुहुन्छ कि अथवा त्यस्तो समस्या छ भने पनि घरबाट टाढिनुपर्ने त्यस्तो के कारण आयो भनेर त्यो कारण जान्न खोज्दै हुनुहुन्छ। पक्कै पनि नेपालबाट चाहिँ आफ्नो परिवारको लागि भनेर चाहिँ विदेशमा जाने गर्छन् र विदेशमा गइसके पछाडि आफ्नो परिवारलाई नै साँच्चै नै बिर्सिएर सायद को नेपाली बस्न सक्छ होला अथवा के कारणले त्यस्तो गर्न बाध्य भयो त्यो हामी पनि जान्न चाहन्छौँ। अन्तिममा छौँ, अब तपाईँको घर परिवारले पनि हेरिरहेको हुनसक्छ होइन, श्रीमानले पनि हेर्नुभएको हुनसक्छ, धेरैले हेरिरहनु भएको छ यतिखेर। साँच्चै भन्यो भने देश विदेश सबै ठाउँमा तपाईँ अहिले चाहिँ भन्नुभयो म श्रीमानलाई खोज्नै भने पनि कुवेत पुग्छु, कुवेत जान्छु भन्नुभएको छ।
हजुर।
होला तपाईँ कुवेत पुग्दा पनि तपाईँले आफ्नो श्रीमानलाई भेट्न सक्नुहोला अथवा नभेट्नु होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर।
यदि यो हेरिरहने दर्शकले चाहिँ त्यहाँसम्म खबर पुऱ्याउनु पऱ्यो नि, जुन सुन्नुपर्ने कानले सुन्नु पऱ्यो नि, देख्नुपर्ने मान्छेले व्यक्तिले देख्नु पऱ्यो नि होइन, त्योसम्म पुऱ्याउनलाई तपाईँको मनदेखि दुईवटा छोरीहरूलाई सम्झेर, जुन एउटा छोरी त गुमाइसक्नु भएको छ, 20-25 लाख रुपियाँ ऋण लागेको छ, त्यो ऋण तिर्ने कसरी भन्ने कुरा अहिले सोच्न सक्नु भएको छैन होइन।
हजुर। हजुर।
के भन्नुहुन्छ सबै कुरालाई समेटेर अन्तिममा?
हजुर। जो जसले हेर्नुहुन्छ, जो जसले गर्नुहुन्छ, नजिक भए पनि टाढा भए पनि उहाँसम्म यो पुऱ्याइदिनु भन्न चाहन्छु।
म अझै पनि तपाईँको बाटो हेरिरहेको छु,
हजुर। भोलिको दिनमा केही गर्दा म मरेँ भने पनि नानीहरू त्यत्तिकै बिचल्ली पर्ने भए भन्ने जस्तो पनि लाग्छ है। अब जस्तो भए पनि, जुन अवस्थामा भए पनि धेरै खपिसकेँ मैले, 4 वर्षको भित्रमा धेरै चोटहरू सहिसकेँ, अब लास्टमा भएको छु जस्तै पनि लाग्छ।
जहाँ भए पनि आउनुहोला, सम्पर्क गरिदिनु होला।
जुन ठाउँमा भए पनि, जस्तो गरी भए पनि सम्पर्कमा आउनुहोला भन्न चाहन्छु।
हुन्छ, जुन तपाईँले अन्तिममा भन्नुभयो त्यो शब्द चाहिँ एकदमै हामी तपाईँलाई सम्झाउनेछौँ। त्यो बाटो तपाईँले कदापि पनि नरोज्नुहोस्, किनकि उहाँले तपाईँको लागि सोच्नु भएन भने पनि तपाईँले तपाईँको दुईवटा छोरीको लागि सोच्नुपर्छ, किनकि त्यो सन्तान त्यो छोरीहरूले भोलि तपाईँ पनि गुमायो भने उहाँहरूको हेरचाह कसले गर्ने अथवा उहाँहरूलाई शिक्षा दीक्षा कसले दिने, भोलिको भविष्य उहाँहरूको अन्धकार पनि हुनसक्छ। त्यही भएर तपाईँले जुन खालको एउटा शब्द निकाल्नुभयो, म आत्महत्या गर्छु अथवा गर्नुपर्ने कारण पनि हुनसक्छ भन्नुभयो, त्यो कदापि नगर्नुहोला।
हजुर।
एउटा सास लिएर तपाईँ कुवेत जान्छु भनेर हिँड्नु भएको छ
हजुर।
होइन, त्यति आँट भएको मान्छेले त्यो सोच कहिले पनि नराख्नुहोला। हामी चाहन्छौँ तपाईँको श्रीमानसँग चाँडै भेट होस्, तपाईँहरूको परिवार फेरि पुनर्मिलन होस्, तपाईँको जुन दुईवटा छोरीले बाबाको मुख देख्न पाएको छैनन् त्यो बाबाको मुख चाँडै देख्न पाउन्, तपाईँले पनि श्रीमानको मुख चाँडै देख्न पाउनुहोस्, त्यही भन्न चाहन्छौँ। नरुनु होला है त।